हो। अनि यो चाहिँ अहिले साँझको भिडियो एउटा बन्दैछ। अनि तपाईँहरूको माझमा चाहिँ मैले एकजना यस्तो विशेष व्यक्ति देखाउन लागिरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ। उहाँ चाहिँ आउँदै हुनुहुन्छ। अहिले आइसकेपछि तपाईँहरू चाहिँ छक्क पर्नुहुन्छ है, एकदम विशेष व्यक्ति हुनुहुन्छ मेरो लागि चाहिँ, मेरो प्यारो दाई। हेर्नु होला, दाई चाहिँ आइसक्नुभयो। ड्यान टेरेन। वाउ, यसरी भिडियो बनाउँछ, यतिको बनाउँछ।
यस्तो बिजेर आएको यार। के छ भाइ?
आम्मो, त्यत्रो लामो छ त अनि।
नमस्ते। यस्तो बिजेर आएको यार, नआएर बाहिरले के भन्छ के भन्छ, त्यही भएर आएको।
ल जाउँ एकदमै।
के छ, सन्चै हुनुहुन्छ?
भुटेन दाईको खाना खाइ चाहिँ जिरो के, ज्यान मात्र यत्रो लम्बु, अनि यो त भएन नि त अनि।
परिवार? खाना कति धेरै खायो भने राम्रो हुन्न नि, कसरी कुद्ने, पेट ठुलो भएपछि।
ल आमामा, अनि बिहान ट्रेनिङ बेलुका ट्रेनिङ गरेपछि त खाना रुच्नु पऱ्यो नि मेरो दाजु।
त्यही नै हो, अब फ्रुट्सहरू खाएर, प्रोटिनहरू खाएर त्यहाँबाट ज्यान राम्रो, त्यो सानो भयो भने स्ट्रङ हुन्छ।
ए भनेपछि स्टिल बडी चाहियो अब। आज दाइसँग भेट भयो यसो हाम्रो यो स्वयम्भूमा, अनि दाइसँग चाहिँ धेरै भेट्ने इच्छा थियो। अनि दाइ चाहिँ पानी पर्दा पर्दै पनि इनड्राइभ चढी आउनु भएको छ, खुसी लाग्यो।
सरर आयो भिजेको।
सरर आयो, भिज्दै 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 आउनुभएको छ। खाना चाहिँ फेरि कम खानु हुँदो रहेछ, अब उहाँको अलिकति हेल्थको लागि चाहिँ मेन्टेन प्रोटिन डाइट यसो खानुहुन्छ अरे, फलफुल, खाना चाहिँ कम।
खाना त
अनि नेपालमा आउँदाखेरि क्या हुन्छ नि खेलाडी टिममा चाहिँ कस्तो हुन्थ्यो त?
हजुर, खेलाडीको टिममा त्यति बेला राम्रो थियो, मलाई त्यो सपोर्ट गर्थ्यो।
सपोर्ट गर्थ्यो सबैले? अब जस्तै अब कुनै पनि देशको बाहिरको आएर खेल्न खोज्यो भनेर अलिकति आफूले चान्स पाएन भनेर त्यस्तो मन दुःख त गर्थेन?
अब राम्रो भयो नि सबैले बोलाउँछ खेल्नलाई। अब नराम्रो राम्रो नभएर नै बोलाउने नै गाह्रो छ। अब कहिले कहिले बोलाउँछ, बट म आएर म मेरो फर्स्ट त्यति बेला कम्ती थियो।
कन्टिन्यू नै हुनुहुन्छ नि तपाईँ त अहिलेसम्म?
अनि धेरै धेरै वर्षको भिक्टरहरू,
भिक्टरहरू अनि के अरे त्यो हाम्रो ओल्लावाला
भिक्टर लावाल, अनि एउटा ऊ मार्ने नै थियो स्ट्राइकर, उनीहरूसँग हिँडेको थियो। अब मेरो फर्स्ट गेमको आर्मीसँग परेको बुटोलमा 0-0 भएको, अनि पेनाल्टीमा गएको, सबै हानेको, स्कोर निस्क्यो।
जित्यो होला। ए
अनि फेरि भोलि बिहान आएर 15 मिनट खेलेको, फेरि 0-0, अनि फेरि पेनाल्टीमा आएको, अनि पेनाल्टीमा हारेको।
ए आर्मीसँग। तपाईँले चाहिँ नेपाल आएर फर्स्ट टाइम चाहिँ कुन क्लबबाट खेल्नु भएको थियो त?
म फर्स्ट सङ्कटाबाट।
सङ्कटबाट खेल्नुभयो है। त्यस पछाडि त सबै क्लब भ्याइसक्नुभयो।
त्यसपछि मनाङ, मनाङपछि भुटान गयो, भुटान गएर आएर च्यासाल, च्यासालबाट फेरि भुटान गयो।
मनाङ च्यासलहरू तपाईँ रेलिगेसन भएन?
रेलिगेसन भएन, त्यसपछि मात्रै
रेलिगेसन भएन। त्यतिखेर च्यासलमा उयो पनि थियो हाम्रो कमल श्रेष्ठ दाई।
त्यति बेला होइन।
ए चर्च बाइजमा पो होला त त्यतिखेर तपाईँहरू खेल्नुभएको होइन?
त्यति म च्यासाल भएको बेला को थियो? सन्तोष काटवाला, विमल घर्ती मगर,
अँ, सन्तोष कटल दाई। ए विमल दाईहरू।
अमिर श्रेष्ठ,
ए पहिल्यै।
पहिलाको।
अमिर दाई त अस्ट्रेलिया, विमल दाई पनि अस्ट्रेलिया गएर अहिले नेपालमै होला फेरि। ए हुन्छ नि त, कति त नेपालमा ए विदेशी खेलाडीहरूलाई अलिकति हेप्ने टाइप्सको हुन्छ नि त।
हेप्ने टाइप हुन्छ। अब आफ्नोले गरेर हेप्नुहुन्छ, आफ्नै त्यो डिसिप्लिन भएर नै कसले नै हेप्नु हुँदैन,
ए आफू राम्रो हुनु पऱ्यो सबैले होइन?
आफ्नै डिसिप्लिन।
तर नेपालीहरू कस्तो लाग्छ तपाईँलाई? तपाईँ भुटान पनि जानुभयो होइन, तर नेपालको सपोर्टरहरू खेलाडीहरू हुन्छ नि टिम कतिको मिल्ने क्या?
नेपालीहरू एकदम फ्रेन्डली छ भुटानभन्दा।
फ्रेन्डली हो,
भुटानमा जो गेम बेला मात्रै देख्ने, अरू बेला हुँदैन।
अरू बेला छैन भेटघाट। नेपालीहरू अलिकति राम्रै हुन्छ कि क्या हो, त्यही भएर छिट्टो बिहे गर्नु होला एउटा भाउजू,
राम्रो छिटो छिटो हुन्छ।
छिट्टो भाउजू चाहिँ एउटा नि खोज्नुपर्ने हुन्छ है दाइ तपाईँले। जे होस् खुसी लाग्छ यार यसरी अब बाहिरको खेलाडी विदेशी खेलाडीहरू नेपालमा बसेर कन्टिन्यू खेल्दाखेरि। अझ हाम्रो लोकल टुर्नामेन्टहरू हुन्छ नि, गोल्ड कपहरू क्या, अब डिभिजन लिगहरू त फाल्टै भइहाल्यो, अब गोल्ड कपहरूमा नि अझ कालो अनुहार देखेपछि त्यहाँको माहौलै बेग्लै क्या।
हो।
ए बाबा
म त जहाँ गयो भने कहिले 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 त्यहाँ एउटा गाउँमा एकचोटि सुर्खेतबाट
सुर्खेत
एउटा भाइ त्यहाँ छ, दाइ तपाईँ सुर्खेतमा आउनु पऱ्यो। अब यहाँ सुर्खेतको मान्छेले भनेर छ, फ्लोरेन्टले लिएर आउने, फ्लोरेन्टले आउनु न नखेल्नु भयो भने के हुँदैन, पैसा दिन्छु, बेन्चमा बस्ने त्यो
त्यहाँ माहौलमा मात्रै घुम्दिने के।
दर्शकहरू कुरा गर्ने त्यति मात्रै आउनुहोस्। त्यति बेला नै म बिजी थियो, झापा गोल्ड कप खेल्दै थियो त्यही भएर।
ए ए तपाईँलाई पनि झापा चाहिँ लानु मैले चाहेको, अहिले एउटा गेम भएको थियो सानो हाम्रो गेम, तर मै जानु नपर्ने भएर चाहिँ हो।
भयो
पछि अब कुनै बेला मिलेछ भने त्यसमा चाहिँ तपाईँलाई चाहिँ फेरि भाइले बोलाउँदाखेरि आउनु पऱ्यो नि फेरि।
हुन्छ, आउनु पऱ्यो,
को नि फेरि दाइ फेरि ए भाइ यार म त भनेर भाग्ने छैन।
आउनु पऱ्यो। गोजीमा के छिर्यो नि आउँछ है।
तपाईँलाई पैसा त भइहाल्छ नि, अनि फ्रीमा लानु त अनि।
कहिले कहिले हुन्छ मान्छेले चिनेको, दाइ आउनु न मेरोको टिम हो त्यस्तो भन्छ।
होइन, फ्रीमा त यस्तो हो, एउटा कुरा के हुन्छ भने हामी नेपालकै साथीहरू छ भने चाहिँ फ्रीमा खेलाउन पनि सकिन्छ क्या दाइ।
त्यही हो।
अब तपाईँहरू भनेको बाहिरबाट आएर बसेर खेलिरहेको मान्छेलाई
होइन, बाहिर बसेको म बाहिरको मान्छे हो, म यस्तो नेपाली बोल्दैछ नि, अनि म त मलाई जहाँ गयो नि मान्छेसँग मिलाउँछ नि, मिलेपछि नि कल गरेको दाजु चिनेको यस्तो यस्तो भयो भने खेल्न आउनुहोस् भनेको, अनि मलाई नि नै भनेन सक्दैन, के हो।
साथीभाइ भएपछि है।
खट्टा भयो ल।
ल दाइको खाइपी पनि भइसक्यो, अनि हाम्रो कुरा पनि यति नै भएको छ। अनि यो चाहिँ तपाईँहरूलाई अब एकैचोटि एडिट गरेर चाहिँ भिडियो खतरा हुन्छ है त दाइ र मेरो। ल दाइ, यसो भाइसँग भेटेर कस्तो लाग्यो त?
मलाई खुसी लाग्यो।
हो
अब पानी परेर परेर बाइक झापादेखि त्यो घरदेखि कल गरेको थियो, म काठमाडौँ आउनु भेट्नु पऱ्यो भनेको, अनि आएर भेट्नु नपाएर नि मन दुख्छ नि, त्यही भएर पानी नै परेको म चाहिँ यस्तो पानीमा भिजेर आएको भाइले भेट्नलाई।
ल
मलाई खुसी भयो, तिमीले खुसी हुनुपर्छ। त्यही भएर अब जिन्दगीमा त त्यस्तो हुन्छ, अब खुसी खुसी हुनुपर्छ।
ल thank you दाइलाई। अब एक कलमै दाइ चाहिँ आउनुभयो। मैले चाहिँ झापाबाट चाहिँ दाइ तपाईँसँग भेट्छु भनेको थिएँ, त्यो बोली चाहिँ पुग्यो जे होस्, किनभने राम्रो कामको लागि पुग्छ भने दाजुभाइको भेटघाटको लागि थियो। अनि सो आज हामी अहिले चाहिँ हाम्रो 9 बजेर 10 बजेर 15 मिनट गएको छ। अनि दाइ चाहिँ राति भिज्दै पनि आउनुभएको छ, जे होस् खुसी लाग्यो। सबैजनाले हाम्रो फोरेन दाइलाई चाहिँ धेरै माया गर्नुपर्ने हुन्छ र माया गर्नु होला भन्न चाहन्छु।